ओम माने प्यम्बे हुँ, ओम माने प्यम्बे हुँ, ओम माने प्यम्बे हुँ, ओम माने प्यम्बे हुँ। ओम नमो बुद्धाय नमो नमः। बुद्धं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, धम्मं शरणं गच्छामि। ओम नमाेबुद्ध, ओम नमाेबुद्ध। हजुर, म अहिले यो सुन्दर काभ्रे जिल्ला स्थित नमोबुद्धमा आइरहेको छु र यहाँहरूलाई नमाेबुद्ध बारे मैले जानेसम्मका कुराहरू तपाईहरूलाई बताउन गइरहेको छु। यो धेरै पुरानो गुम्बा त होइन। हाम्रो ऐतिहासिक पौराणिक कथन अनुसार सबैभन्दा पहिले काठमाडौँ उपत्यकामा मञ्जुश्रीले तलाउ काटेर अनि सहर स्थापना गरेको बौद्ध धर्ममा वर्णन गरिएको छ। र सबभन्दा पहिलो स्थापना गरिएको बौद्ध स्तूपा मध्येमा सबैभन्दा पहिलो स्वयम्भू हो र स्वयम्भूमा बुद्धका तीनवटा चेलाहरू सबभन्दा पहिले त्यहाँ आएर स्वयम्भूको स्थापना गरिएको पौराणिक कथन छ। र बौद्ध मन्दिरहरू तीन किसिमका हुन्छन्। एउटा जहाँ म अहिले आइरहेको छु, यस्तो शैलीलाई बौद्ध भनेको हुनाले नमाेबुद्ध, नमाेबुद्ध भनेर भनिन्छ। यो ठाउँको नामै नमाेबुद्ध। र त्यो बौद्ध स्थित त्यहाँ पनि बौद्ध को ऊ छ। अर्को चाहिँ स्तूपा अथवा चैत्य बनाउने चलन छ। र अर्को चाहिँ के हो त भने स्वयम्भू, जुन तपाईहरूले स्वयम्भू जान्नु नै भएको छ, देख्नु नै भएको छ। र आज म यो सुन्दर ठाउँमा आएर तपाईहरूलाई बुद्ध र बौद्ध धर्म सम्बन्धी सानो जानकारी प्रस्तुत गर्न गइरहेको छु। र अरू धर्महरूमा जस्तो यहाँ यो प्रवेश शुल्क के पनि लाग्दैन। धर्म भनेको यस्तो हो नि। अब हामी अन्य मन्दिरहरूमा जाँदाखेरि कतिपय ठाउँमा टिकट काटेर मात्रै हामी जान्थ्यौँ भने हामी यो नमोबुद्धमा निशुल्क प्रवेश पाएका छौँ। यो पनि एउटा धार्मिक उदारताको नमुना हो। अब हामी तपाईँहरूलाई मुख्य मुख्य मन्दिरहरू देखाउन गइरहेका छौँ। यी मानेहरू म यसो घुमाइ हेर्दैछु र यहाँ मानिसहरूको निकै घुइँचो छ। जतासुकै स्वदेशी मात्रै होइन, विदेशीहरू पनि यहाँ आउनुभएको छ, आउनु हुँदो रहेछ। र यो धेरै रमाइलो रमणीय ठाउँ, एकचोटि पुग्नै पर्ने ठाउँ तपाईँहरूलाई म देखाउन गइरहेको छु। सबै यसमा चाहिँ मन्त्रहरू, तिब्बती भाषामा लेखिएका मन्त्रहरू यहाँ छन् र यो शैली पनि तिब्बती शैली नै छ। अब म माथि जाँदैछु। आहा, यी सुन्दर मानेहरू घुमाउन मन लाग्यो मलाई।
कति सुन्दर कला छ हेर्नुहोस्। यो उच्च स्थानमा भएको हुनाले हामीले यहाँबाट हिम श्रृङ्खलाहरू पनि देख्न सकिन्छ। यो रुखहरूले छेकेको भए पनि तपाईँलाई हामी सानो हिमालको दृश्य जुम गरेर देखाउन गइरहेका छौँ। र वरिपरि सुन्दर जङ्गल छ। जङ्गलहरू सबै ती गाउँहरू यता छ कि छैन हेरौँ। नमस्कार। यहाँ माथि के के हुन्छ?
माथि त त्यो हो नि बुद्धको
मुख्य माथि हो। हजुर, धन्यवाद।
हामी त्यहाँ जाउँ।
हामी अहिले नमोबुद्धको मुख्य मन्दिरमा आएका छौँ। भित्र बत्तीहरू बलिराखेका छन् र यो बुद्धको चाहिँ यहाँ हामीले देखाइरहेका छौँ। अब यसलाई यता हिमालहरू छ, जुम गरेर यसो हिमालहरूको। अब निकै तल सायद त्यो पनौतीको फाँटहरू देख्न सकिन्छ यहाँबाट। र हामी अहिले त्यही बाटो फर्किँदैछौँ। तपाईँ बाहिर कि बाहिर? हजुर, मैले सोध्न खोजेको यो पूजा गर्ने जुन बाजा बजिरहेको तल जान सकिन्छ, कुन बाटो जाने हो? यताबाट जान सकिन्छ। हस्, धन्यवाद। हजुर, हामी अहिले भ्यू टावरमा आइपुग्यौँ र यहाँबाट सम्पूर्ण हिमालहरू राम्ररी देख्न सक्छौँ। र यहाँ स्वदेशी मात्रै नभएर विदेशी गेस्टहरू पनि, पर्यटकहरू पनि आउनु भएको छ। यता।
बत्तीहरू बाल्ने ठाउँ हो यो। ए, अनि पूजा हुने चाहिँ तल। कताबाट जाने त्यहाँ?
एउटै हो बाटो, एउटै हो बाटो, त्यहाँबाट गए पनि यहाँबाट।
हजुर।